क्रिस्चियन आध्यात्मिक कार्यक्रम स्वर्णिम सन्देश।
हृदयमा शान्ति आनन्दी लाउने, अगम्य प्रेमको स्पर्श गराउने, हृदयमा शान्ति आनन्दी लाउने, अगम्य प्रेमको स्पर्श गराउने, मानव जातिलाई उद्धार मुक्तिको मार्ग देखाउने। स्वर्णिम सन्देश, ख्रीष्टको सन्देश, स्वर्णिम सन्देश, क्रुसको सन्देश, स्वर्णिम सन्देश, ख्रीष्टको सन्देश।
प्रिय श्रोताहरू, जयमसिह अनि नमस्ते। सदाझै आज पनि म सिकुम स्वाङ हाम्रो सकारात्मक सोच एपोस्टल एफएम 102.6 मेगाहर्ज पोखराबाट प्रसारण हुने आत्मिक तथा आध्यात्मिक कार्यक्रम स्वर्णिम सन्देश एयर स्पेस कार्यक्रम सुन्नलाई तयार भई बसिरहनुभएका श्रोताहरूलाई स्वागत भन्दै कार्यक्रमलाई अघि बढाउन परमेश्वरसँग प्रार्थना गर्दछु। हे स्वर्गमा विराजमान परमेश्वर पिता, तपाईँलाई धन्यवाद। हामीलाई आजको कार्यक्रम चलाउनलाई ज्ञान, बुद्धि र विवेक दिनुहोस्। साथै बोल्ने र सुन्ने सबैलाई अनुग्रह गरी आजको कार्यक्रम आशिषमय बनाउन सहयोग गर्नुहोस्। येशूको नाममा आमेन। प्रिय श्रोताहरू, हाम्रो यस स्वर्णिम सन्देश ख्रीष्टको सन्देश कार्यक्रमबाट ख्रीष्टीय भजनहरू र पवित्र बाइबलबाट आशिषमय वचनहरू सुन्न सक्नुहुनेछ, जसले मानिसको आत्मा, प्राण र शरीरको संरक्षण र सुधार गर्नलाई अलौकिक तरिकाले आशिषमय बनाउन भूमिका खेलिरहेको छ। यो कार्यक्रम सुनेपछि मानिसको व्यक्तिगत जीवन, त्यसपछि परिवार, समुदाय अनि देश नै परिवर्तनमा अघि बढ्न सफल हुनेछ भन्ने हाम्रो पूर्ण विश्वास छ। यो विश्वास वचन बोल्ने, सुन्ने र सुनेर पालना गर्नेमा भर पर्दछ।
चाँडै आउनेछन् येशू राजा, चाँडै आउनेछन् येशू राजा, स्वर्गीय दूतगण साथमा लिई बादलको सवारीमा आउनेछन्। हालेलुया, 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 हालेलुया। मेरो येशू राजा फेरि आउनेछन्। साना साना मोती सबलाई बेची असल मोतीलाई किने जस्तो विश्वास गर्ने हरेक सबलाई स्वर्गीय राज पनि हुन्छ यस्तो। हालेलुया, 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 हालेलुया।
हालेलुया, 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 हालेलुया। मेरो येशू राजा फेरि आउनेछन्, चाँडै आउनेछन् येशू राजा, चाँडै आउनेछन् येशू राजा। स्वर्गीय दूतगण साथमा लिई बादलको सवारीमा आउनेछन्। हालेलुया, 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 हालेलुया। मेरो येशू राजा फेरि आउनेछन्।
हजुर प्रिय श्रोताहरू, यस गीतपछि फेरि तपाईहरूलाई यस कार्यक्रममा स्वागत गर्दछु। मलाई आशा छ यो गीत सुनेपछि तपाईको मनमा केही न केही आनन्द र शान्तिको अनुभव भयो होला। यो कार्यक्रमको चाहना भन्नु नै हरेक मानिसको लागि परमेश्वरसँग योजना छ र त्यो योजना पुरा गराउन तपाई हामी मानिस जातिलाई किन यस संसारमा राख्नु भएको छ भन्ने कुरा बुझाउन थोरै अनि सरल तरिकाबाट सहयोगी बन्न तयार भई लागेका हामी मात्र हौँ। तर यो योजना तपाई हामीहरूको इच्छा शक्तिमा नै भर पर्दछ, किनकि उहाँ परमेश्वर भइकन पनि कसैलाई जबरजस्ती गर्नुहुन्न। त्यसैले हाम्रो निर्णय नै अन्तिम विकल्प हो। संसार रोज्ने कि परमेश्वरको राज्य।
भागेर कहाँ जाउँ म, अन्तमा तपाईँ नै चाहिन्छ। लुकेर कहाँ लुकु म, ज्योति तपाईँ नै हुनुहुन्छ। भागेर कहाँ जाउँ म, अन्तमा तपाईँ नै चाहिन्छ।
प्रिय श्रोताहरू, यो गीतपछि अब वचनको समयमा आइपुगेका छौँ। त्यसै ढिला नगरी परमेश्वरको योजना बुझ्नको लागि आजको वक्ताले हाम्रो लागि कुन आशिषमय वचन ल्याउनु भएको छ सुन्नेछौँ र आशिषित हुनेछौँ।
जयमसिह, सबैलाई मसीह अभिवादन। आजको वचनको लागि म बाइबलबाट पाठ गर्नेछु, त्यसपछि र आजको दिनको वचन अध्ययन गर्नेछौँ। र आजको वचन अय्यूबको पुस्तक 22 अध्यायको 21 पद पढेर सुरु गर्नेछौँ। यहाँ यसरी लेखिएको छ, अब परमेश्वरसित मिलाप गर्नुहोस् र तपाईले सुदिन देख्नुहुनेछ। तपाईको सुदिन फर्काएर ल्याउने उपाय यही हो। परमेश्वरले यस वचन पढाइमा हामी सबैलाई आशीर्वाद दिउन्। यो दृष्टान्त आजको जुन परमेश्वरको वचनमा हामीले अय्यूब एकजना परमेश्वरको जन जसले पीडा कष्ट सहिराखेको व्यक्तिको जीवन कहानीलाई हामी मनन गर्नेछौँ। र आजको वचनको शीर्षक छ परमेश्वरलाई चिन्नुका फाइदाहरू। यस पाठमा जसरी अय्यूब दुःख र कष्ट र वेदनाको समयमा परिरहेका थिए, त्यति बेला उहाँका एकजना अति प्रिय मित्र एलिपज नाम भएका व्यक्तिले अय्यूबको धार्मिकता, अय्यूबको जीवनशैली र अय्यूबको विश्वासमाथि प्रश्न चिन्ह खडा गरेको हामी पाउँदछौँ। कतिपटक हाम्रो जीवनमा हामी प्रभुको जनहरू, हामी परमेश्वरको जनहरू, परमेश्वरमाथि विश्वास गर्ने जन, धर्मी जनहरूमाथि दुःख र कष्ट आइपर्दाखेरि धेरै पटक यस्ता किसिमका प्रश्नहरू खडा हुन सक्दछन् कि धर्मी मानिसले पनि, विश्वासी मानिसले पनि दुःख र कष्ट पाउन सक्छ र उनीहरूलाई पनि दुःख आउन सक्छ र विपद आइलाग्न सक्छ र। यस्तै किसिमका घटना हामी अय्यूबको जीवनमा घटेका पाउँदछौँ। जब ऊ पीडित थियो, दुखित थियो, दुःख र कष्ट र विपत्तिको सामना गरिरहेका थिए, त्यति बेला उनका अति प्रिय मित्र एलिपज भन्नेले उनलाई एउटा अभियोग लगाएका थिए, तपाईँ परमेश्वरदेखि टाढा हुनुभएको छ, त परमेश्वरसँग मिलाप गर्नुहोस् ताकि तपाईँले उहाँको सुदिन देख्नुहुनेछ। यो कुरालाई हामीले हेर्दाखेरि एलिपज भन्ने अय्यूबको एउटा मित्रले अय्यूबमाथि शङ्का गरेका, अय्यूबको जीवनमा, अय्यूबको विश्वासमा शङ्का गरेर यो अभियोग लगाएको हामी पाउँदछौँ। त्यसैले आज यसै पदलाई हेरेर परमेश्वरको उद्देश्य, लक्ष्य अर्थात् सफल जीवनको रहस्य अथवा परमेश्वरलाई प्राप्त गरेर परमेश्वरलाई ग्रहण गर्दा हुने फाइदाहरूको विषयमा हामी हेर्न गइरहेका छौँ। प्रियहरू हो, यस पाठमा हामी हेर्दछौँ, यस हामीले लिएको धर्मशास्त्रको मुख्य खण्डलाई यहाँ प्रस्तुत गरिएको छ। हामीले परमेश्वरलाई वास्तवमै साँचो प्रकारले चिनेको खण्डमा हामीलाई आउने आशिष, भलाइ र फाइदाहरू हामीले पाउँछौँ भनी यस खण्डले हामीलाई बताएको छ। वास्तवमा परमेश्वरलाई चिन्नु र सामान्य रूपमा उहाँको बारेमा जान्नु बीच विशाल भिन्नता छ। करोडौँ मानिसहरूले उहाँको बारेमा जान्दछन्, तर वास्तवमा धेरै मानिसले उहाँलाई चिन्दैनन्। परमेश्वरको बारेमा सैद्धान्तिक र व्यावहारिक ज्ञानहरू हुन्छन् र उहाँको व्यावहारिक ज्ञान ज्यादै महत्त्वपूर्ण हुन्छ, तर ज्ञान हुनु मात्र यथार्थ होइन। उहाँलाई ग्रहण गर्नु, उहाँलाई प्राप्त गर्नु भनेको उहाँलाई बुझ्नु हो, उहाँको जीवन यापन गर्नु हो। तब प्रश्न यो तपाईहरुलाई म राख्न चाहन्छु, हामीले परमेश्वरलाई कसरी चिन्न सक्छौँ त? अर्थात् हामी कसरी चिन्दछौँ त? हामी यसै पाठको यो 22 अध्यायको 22 र 23 पदमा भएको हामी अरू दुई तीनवटा पदहरू हामी हेर्नेछौँ र म पढ्नेछु। यहाँ यसरी लेखिएको छ, उहाँको मुखबाट शिक्षा लिनुहोस् र तपाईले आफ्नो मनमा उहाँका वचनहरू सञ्चय गर्नुहोस्। 23 पदमा, नम्रसित तपाई सर्वशक्तिमानतिर फर्केर आउनुभयो भने, तपाईले आफ्नो घरबाट खराबी त्यागिदिनुभयो भने। यहाँ दुईटा कुराहरू उल्लेख गरिएका छ यी दुई पदमा, फर्कनु र ग्रहण गर्नु भन्ने। फर्कनु र ग्रहण गर्नु भन्ने शब्दहरूले हामीलाई त्यसको जवाब यसरी दिन्छन्। याद गर्नुहोस्, हामी एकपटक फर्किन्छौँ, जो एउटा घटना हो, तर हामीले ग्रहण गरेका छौँ, त्यसैले यो एउटा प्रक्रिया हो। हामीले यहाँ घटना र प्रक्रियाको विषयमा अध्ययन गर्नु जरुरी छ। जस्तै उदाहरण, पहिला हामी फर्कन्नुलाई हेर्छौँ। 23 पदमा हामी उहाँदेखि त्यसको मतलब हामी उहाँदेखि टाढो बढालिएका छौँ। यशायाह 53 अध्यायको 6 पदमा यशायाहले जसरी उल्लेख गरेका छन्, हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ, औ परमप्रभुले उसमाथि हाम्रा सबै अधर्म हालिदिनु भयो। हामी लुका 15 अध्यायको 13 पदमा पनि हेर्नेछौँ, अनि थोरै दिनमा कान्छा छोराले सबै धन सम्पत्ति बटुलेर टाढा देशमा गइहाल्यो, औ अर्थात् त्यहाँ मजमजामा आफ्नो सम्पत्ति उडायो। यहाँ पहिलोमा हामी के देख्यौँ भने हामी बरालिएको कुरा, टाढा गएको कुरा, र दोस्रो ठाउँमा हामी टाढा गएर आफ्नो धन सम्पत्ति मजमजामा उडाएका कुरा, र हामी स्वभावैले परमेश्वरदेखि टाढा थियौँ। त्यसै कारण हाम्रो पहिलो आवश्यकता हो फर्कनु। परमेश्वरमा फर्कनु पहिलो आवश्यकता हो र उहाँसँग मिल्नु अर्थात् नजिकिन्नु हो। आज धेरै मानिसहरू आफ्नो आफ्ना बाटोमा लागिरहेका छन्, परमेश्वरदेखि टाढा भएका छन्। आफ्नो विचार, आफ्नो सिद्धान्त र आफ्नो लाभका कुराहरू हेरेर परमेश्वरलाई प्राथमिकता होइन तर दोस्रो दर्जामा राखेर परमेश्वरदेखि मानिसहरू बरालिएका छन्। त्यसै कारणले परमेश्वरको वचनमा यसरी लेखिएको छ, फर्कनु, नजिक हुनु। कसरी नजिक हुने त? कसरी फर्कने त? जब तिमी फर्किनु पर्छ भन्ने भनेदेखि चाहिँ त्यहाँनिर एउटा फर्कने बाटो पनि दिनुपर्छ, बाटो पनि हुनुपर्छ भन्ने कुराहरू हामी जान्नु पर्दछ। जसरी हामीले यूहन्ना 14:6 पदमा हेरेको जस्तो येशूले भन्नुभयो, म बाटो, सत्य र जीवन। परमेश्वर कहाँ फर्कनको निम्ति। अनि पावलले एफिसीका मण्डलीहरूलाई यसरी लेख्दछन्, तर अब तिमीहरू जो एकपल्ट ख्रीष्टको रगतले नजिकै भएको छौ। हामी येशू परमेश्वरमा नजिकिने केवल येशू ख्रीष्टको रगतद्वारा, येशूको बलिदानद्वारा। जस जसले येशू ख्रीष्टको रगतमा विश्वास गर्छन् र जस जसले प्रभु येशू ख्रीष्टको रगतद्वारा आफ्ना पापहरू धोएका छन्। हामी पहिलो पत्रुस 2:25 पनि यो कुराहरू हामी हेर्न सक्छौँ। यहाँ यसरी लेखिएको छ, किनभने तिमीहरू भेडाहरू झैँ बरालिएर जाँदै थियौ, तर अब त प्राणका गोठाला र धर्माधिकारका फर्की आएका छौ। हामीले यसबाट बुझ्नु पर्दछ, हामी बरालिएका थियौँ। पत्रुसले यो कुरा लेख्दछ, अब तिमीहरू बरालिएका थियौ, तर अब त प्राणका गोठाला भनेको हाम्रो प्राण बचाउनु हुने, हाम्रो आत्मा बचाउनु हुने गोठाला प्रभु येशू ख्रीष्ट। प्रभु येशू ख्रीष्टले भन्नुभयो, म साँचो गोठाला हुँ। यूहन्ना 10 अध्यायमा यही भन्नुभयो, म साँचो गोठाला हुँ, तिमीहरू भेडाहरू हौ, मेरो भेडाहरूले मेरो स्वर सुन्छ र चिन्छ र फर्की आउँछ। प्रियहरू, जब हामी उहाँको स्वर सुनेर फर्की आउँछौँ भनेदेखि उहाँ एउटा प्राणको गोठाला हुनुहुन्छ। उहाँ धर्माधिकार भनेको चाहिँ धार्मिकताको परमेश्वर हुनुहुन्छ, धर्मको परमेश्वर होइन। धर्माधिकार भनेको चाहिँ धर्म धार्मिकतालाई बचाइराख्ने धार्मिकताको अधिकारी परमेश्वर हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट कहाँ फर्किएर आएको छौ। यो पत्रुसले दिएको परमेश्वरको वचन र यो सन्देश हो। हामी त्यसैले यहाँ लेखिएको छ, परमेश्वरतर्फ फर्किने एकमात्र बाटो, एकमात्र बाटो हामी त्यसको विषयमा हेर्नेछौँ। यशायाह 55 को 6 र 7 पदमा हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, जबसम्म परमेश्वरलाई पाउन सक्छ उहाँलाई खोज, खोजिराख्ने प्रक्रियालाई जति पाउन सक्छौ अथवा नपाइन्जेलसम्म खोजिराख। त्यसको मतलब उहाँ नजिक हुनुहुँदा नै उहाँलाई पुकार। दुष्टहरूले आफ्नो बाटो र अधर्मीहरूले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, मेरो पछि लाग्नेलाई मैले कहिले पनि त्याग्ने छैन। उहाँलाई उहाँका पछि लाग्ने, उहाँलाई खोजी गर्नेहरूलाई परमप्रभु परमेश्वरले कृपा गर्नुहुनेछ। अनि त्यहाँले त्यसले अनि हामी निरन्तर हेर्नेछौँ कि 7 पदमा त्यसमाथि कृपा गर्नुहुनेछ, हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस्, उहाँले त्यसलाई प्रशस्त गरिकन क्षमादान गर्नुहुनेछ। यो थियो फर्कने। अब दोस्रो 22 पदमा हामी देख्दछौँ ग्रहण गर्ने कुरो। परमप्रभुतर्फ फर्किएपछि हामीले उहाँलाई ग्रहण गर्नुपर्दछ र उहाँलाई आफ्नो व्यक्तिगत मुक्तिदाता भनिकन विश्वास गर्नुपर्दछ। फेरि पनि म भन्दछु, यही पद जोडाउन चाहन्छु, यूहन्ना 14:6 पदमा येशूले तिनलाई भन्नुभयो, बाटो सत्य र जीवन मै हुँ, म बाहेक कोही पनि पिता परमेश्वर कहाँ जान सक्दैन, जान सक्दैन। हामी हिब्रूको पुस्तकमा पनि हामी त्यो कुरा हिब्रू 7:25 पनि हामी पढ्न सक्छौँ, जहाँ यसरी लेखिएको छ, यसकारण पनि उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सम्पूर्ण उद्धार गर्न सक्नुहुन्छ। उहाँका नजिक आउनेहरूलाई, उहाँलाई ग्रहण गर्नेहरूलाई सम्पूर्ण रूपले उद्धार गर्न सक्नुहुन्छ, पूर्ण रूपले उद्धार गर्न सक्नुहुन्छ, केही रूपले होइन, पूर्ण रूपले। किनभने तिनीहरूको निम्ति अन्तर्विन्ती गर्नलाई उहाँ सधैँभरि रहिराख्नुहुन्छ। को? प्रभु येशू ख्रीष्ट चाहिँ त्यो व्यक्तिको लागि अन्तर्विन्ती गर्नलाई, बचाउनलाई, उद्धार गर्नलाई, पापबाट छुटकारा दिनलाई सधैँ तयार हुनुहुनेछ। प्रियहरू, हामीले यो कुरा बुझ्नुपर्दछ। परमेश्वरको अनुग्रह, परमेश्वरको प्रेमलाई हामीले बुझ्नुपर्दछ। प्रियहरू हो, तपाईँलाई म यो चुनौती छोड्न चाहन्छु। तपाईँ दुःख र कष्टमा हुनुहुन्छ भने तपाईँ परमेश्वरको नजिक आउनुहोस्, तपाईँले परमेश्वरलाई पुकार्नुहोस्, तपाईँ परमेश्वरमा फर्कनुहोस्, उहाँको लागि ढोका खोलिदिनुहोस्, उहाँ तपाईँ कहाँ आउनुहुनेछ र तपाईँलाई आशिषको जीवन जिउन पाउनुहुनेछ, आशिष दिनुहुनेछ।
हजुरहरूले आजको वचन सुनेर पक्कै पनि अाशिषित हुनुभयो भनेर म ढुक्क छु। साथै यस स्वर्णिम सन्देश एयर स्पेस कार्यक्रमको अन्तिम समयमा छौँ। त्यसैले यस कार्यक्रम सम्बन्धी केही जिज्ञासा र सुझाव छ भने हामीलाई इमेल वा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ oliverpristha@gmail.com। साथै सम्पर्क नम्बर रहेको छ 9804122346, 9817122122। अन्तमा प्रिय श्रोताहरू, म प्राविधिक साथीहरूलाई पनि धन्यवाद भन्दै पृष्ठभूमिमा यो छोडी म सिकुम स्वाङ पनि बिदा हुन्छु। परमेश्वरले सबैलाई अाशिष दिनुभएको होस्। जयमसिह।
वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। बुद्धिमान हुन यसलाई पढौँ, सुरक्षित हुन विश्वास गरौँ, पवित्र हुन पालन गरौँ। बुद्धिमान हुन यसलाई पढौँ, सुरक्षित हुन विश्वास गरौँ, पवित्र हुन पालन गरौँ। सम्हाली राखौँ जीवनलाई, सँगाली राखौँ वचनलाई। सम्हाली राखौँ जीवनलाई, सँगाली राखौँ वचनलाई। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। डोर्याउनलाई बाटो र ज्योति, स्वास्थ्यको लागि भोजन रोटी, दुखीको लागि सान्त्वना निहित छ। डोर्याउनलाई बाटो र ज्योति, स्वास्थ्यको लागि भोजन रोटी, दुखीको लागि सान्त्वना निहित छ। स्वर्ग यहाँ खोलिएको छ, नरकको ढोका बन्द छ। स्वर्ग यहाँ खोलिएको छ, नरकको ढोका बन्द छ। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। वचन हाम्रो तरवार हो, पापीहरूको भाग्य हो। वचन हाम्रो अधिकार पत्र हो।
पापीहरूको भाग्य हो, वचन हाम्रो अधिकार पत्र हो। यो हाम्रो जीवनमा दिएको छ, न्यायको दिनमा खोलिन्छ। यो हाम्रो जीवनमा दिएको छ, न्यायको दिनमा खोलिन्छ। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको, प्रेमी हाम्रो परमेश्वरको, प्रेमी हाम्रो परमेश्वर।